देखेर म अत्यन्त उत्साहित बनेको छु। त्यसैले म तपाईँहरू सबैलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। खास गरी आज नेकपा नेपाली काङ्ग्रेस परित्याग गरी ठुलो सङ्ख्यामा जो साथीहरू समाजवादी पार्टीमा समाहित हुनुभएको छ, उहाँहरू सबैलाई म हार्दिक धन्यवाद, बधाई, शुभकामना व्यक्त गर्न चाहन्छु। र खास गरी ढाकाराम गौतमजी, सन्देशजी जो पुरानो साथी हुनुहुन्छ, त्यसरी नै कृष्णप्रसाद गौतम उहाँ पनि पुरानो स्थापित व्यक्तित्व हुनुहुन्छ, दुर्गाबहादुर कुँवर लगायतका जो साथीहरू कम्युनिस्ट आन्दोलनसँग जोडिएर यहाँ आज प्रवेश गर्नुभएको छ, हामी यसलाई फेरि पुरानै साथीहरूको नयाँ यात्रामा पुनर्मिलनको अर्थमा मैले यसलाई लिएको छु। त्यसैले म सबै साथीहरूलाई पुरा विश्वास दिलाउन चाहन्छु, तपाईँहरूको जुन क्षमता, क्रियाशीलता, दक्षता छ, इतिहास छ, त्यसको कदर गर्दै, त्यसलाई कायम गर्दै तपाईँहरूलाई उचित जिम्मेवारी हामीले दिनेछौँ र त्यसमा ढुक्क भएर तपाईँहरूले अगाडि बढ्नुहुनेछ र यो जिल्लाको नेतृत्व सम्हाल्दै यसलाई अगाडि बढाउनुहुनेछ भन्ने म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु। त्यसरी नै नेपाली काङ्ग्रेस परित्याग गरेर आज यहाँ प्रवेश गर्नुभएका नवीन श्रेष्ठ लगायतका युवा साथीहरूबाट म झन् बढी उत्साहित छु, किनकि यो वैकल्पिक शक्ति, समाजवादी शक्ति भनेको यो भोलिको शक्ति हो, यो भविष्यमुखी शक्ति हो। त्यसैले तपाईँहरूको पुरा सारा जीवन नै बाँकी छ। म तपाईँलाई विशेष बधाई दिन चाहन्छु। तपाईँहरूले पनि यो 6 सालदेखि बीपी कोइरालाको नेतृत्वमा बनेको जो नेपाली कङ्ग्रेस थियो, अहिले एउटा विचारविहीन भएको पानी जहाज जो समुद्रमा भौतारिन्छ, त्यसरी नेपाली कङ्ग्रेस त्यसरी भौतारिएर दिशा नै पत्ता लगाउन नसकेर भौतारी गोलचक्करमा घुमिराखेको बेलामा तपाईँहरूले यो जुन वैकल्पिक शक्ति निर्माणको निम्ति काङ्ग्रेसलाई परित्याग गरेर सहभागी हुने र काङ्ग्रेस र कम्युनिस्टको विकल्प समाजवादी पार्टी मात्र हो भन्ने नेपाली जनतालाई बुझाउने, नेपाली युवाहरूलाई बुझाउने जुन अभिभार तपाईँहरूले लिनुभएको छ त्यो अत्यन्त प्रशंसनीय छ। र युवा साथीहरू तपाईँहरूले हाम्रो युवा क्षेत्रको नेतृत्व गर्ने जिम्मेवारी पनि हामीले दिइसकेका छौँ। तपाईँले कुशलतापूर्वक निर्वाह गर्नुहुनेछ र पर्वतलाई आउँदो निर्वाचनसम्म समाजवादी पर्वत जिल्ला, समाजवादी पार्टीको किल्ला तपाईँले बनाउनुहुनेछ, यो म विश्वास प्रकट गर्न चाहन्छु। उपस्थित साथीहरू, हामीले जुन यो समाजवादी पार्टीको विकल्प तयार गरिरहेका छौँ, धेरै साथीहरू लाग्न सक्छ काङ्ग्रेस र कम्युनिस्ट क्षेत्र ठुल्ठुला पहाडहरू छन्, तिनलाई भत्काएर यो कसरी फेरि स्थापित हुन सक्ला भन्ने तपाईँलाई पक्कै पनि लाग्छ। मलाई पनि सुरुमा लाग्छ। म अहिले 65 वर्ष पुगेर 66 वर्षमा लागेको व्यक्ति हुँ र मैले राजनीति सुरु गर्दा पञ्चायती व्यवस्थाको जुन दबदबा थियो 35-36 सालतिरका कोही मान्छे के पुरानो साथीहरू यहाँ हुनुहुन्छ भने तपाईँहरू सम्झनु होला, कोही मान्छे चुँ गरेर बोल्न पनि कोही सक्दैन थियो। बीपी कोइराला आफै एकदम पुरै डिमोरलाइज भएर अब राजासँग नै अब मिलेर बस्नुपर्ने भयो क्यारे भन्ने अवस्था बीपी कोइराला जस्तो एउटा महान व्यक्तित्व पुग्नु भएको थियो। पुष्पलाल श्रेष्ठ त्यति बेला, अब अहिले हामी सबैले महान व्यक्तित्वको रूपमा स्वीकार गर्छौँ, त त्यति बेला म दिल्लीमा पढ्थेँ, उहाँ कुनै उपचार नपाएर अब त्यो दुई चारजना साथीहरू लिएर दिल्लीको अस्पतालमा उपचार गराउनुहुन्थ्यो। त्यस्तो अवस्थामा हामीलाई लाग्थ्यो यी बीपी र पुष्पलाल जस्ता दुईटा धारका मान्छेहरू त हारेर थाकेको अवस्था छ, पञ्चायतको यत्रो दबदबा छ, मण्डलीहरूको अगाडि कोही चुँ गर्न सक्दैन, यो कसरी होला भन्ने मान्छेहरू लाग्थ्यो। तैपनि हामीले त्यति बेला फेरि आँट गऱ्यौँ र गणतन्त्र ल्याए नल्याएसम्म, राजतन्त्र अन्त नगरेसम्म, यो लोकतन्त्र पूर्णता नदिएसम्म नेपाल समृद्ध बन्दैन भनेर हामी केही जुन युवाहरूले भन्थ्यौँ, हामीलाई भन्थे यिनीहरू बहुलाई नहुने कुरो उनीहरू गरिरहेका छन्। बाबुराम त मलाई त्यति बेला विद्यार्थी कालदेखि नै तपाईँहरूले पनि सम्झनुहुन्छ होला, एउटा अब्बल विद्यार्थीको रूपमा जनताले अपेक्षा गर्दथ्यो, यो कस्तो बुद्धि बिग्रेको मान्छे होला, त्यत्रो बोर्ड फर्स्ट भएको मान्छे, पिएचडी गरेको मान्छे पञ्चायतमा राजाको मन्त्री भएर अथवा चाहिँ यहाँ सेवा गरे त देशको छिटो विकास हुन्थ्यो, उसको लाभ हुन्थ्यो, थुप्रै मान्छेले भन्थे। तर हामीले के भन्यौँ भने, हामीले के देखिरहेका थियौँ भने राजतन्त्रका दिन गन्ती सुरु भइसकेको थियो। इतिहासमा राजतन्त्र पुरानो भइसकेको थियो, युरोप अमेरिकाबाट मात्र होइन विश्वका सबै देशहरूबाट राजतन्त्र सिद्धिसकेको थियो भने नेपाल पनि एक दिन जान्छ भन्ने एउटा भित्र विश्वास हामीलाई थियो, हामी लागेका थियौँ। र त्यही शक्ति हामी जस्ता केही युवाहरूले सुरु गरेको जुन शक्ति पछि प्रचण्ड, बादल लगायत हाम्रै समकक्षी साथीहरू मिलेर माओवादी पार्टी जनयुद्धको जुन एउटा आँधी हुरी हामीले नेपालमा ल्यायौँ, तपाईँले देख्नुभयो त्यो नेपालमा गणतन्त्र आयो नि, कसले कल्पना गरेको थियो भन्नुहोस् त। त्यसैले सत्य र न्यायपूर्ण कुरा सुरुमा सानो हुन्छ, थोरै मान्छेले बुझ्छन्, तर त्यसमा दृढतापूर्वक तपाईँ लाग्नुभयो भने त्यो आम जनताले बुझ्दै जान्छ र त्यो एउटा महान शक्ति बन्छ र त्यसले इतिहास बदल्छ। म आफै साक्षी छु, त्यसले मेरो आफ्नै जीवनको उदाहरणको रूपमा म तपाईँलाई भन्छु। त्यसरी नै अहिले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याइसकेपछि नेपालको अब एजेन्डा फेरिएको छ। पुराना शक्तिहरू काङ्ग्रेस पनि त्यही ढङ्गले नेतृत्वविहीन बनेको छ। कङ्ग्रेसका नेताहरू मात्र होइन, माओवादी पार्टीको पनि ठुलो एउटा पङ्क्ति प्रधानजीको नेतृत्वमा थाकेर उहाँहरू पनि भारी बिसाउन गइराख्नु भएको छ। तर जनताका समस्या हल भएका छैनन्। गरिबी र बेरोजगारीका समस्या, भ्रष्टाचारका समस्या, यो देशका आदिवासी जनजाति, मधेसी थारू लगायतका उत्पीडित जनताका समस्या, महिलाहरूका, दलितहरूका समस्या अझै हल भएका छैनन्। खास गरी गरिबी र बेरोजगारीको समस्याको त छेउटुप्पै छोएको छैन। यस्तो अवस्थामा देशमा फेरि एउटा नयाँ शक्ति, एउटा वैकल्पिक शक्ति आवश्यकता पर्छ, जसले काङ्ग्रेस र कम्युनिस्टको चाहिँ विकल्प दिन्छ। यो आम जनताको जुन चाहना र अपेक्षा छ, हो त्यसैलाई पुरा गर्नको निम्ति नै हामीले आँट गरेर फेरि फेरि एउटा यो अभियान हामीले सुरु गरेका छौँ। त्यसैले सुरुमा एउटा यो नयाँ चिज सानै हुन्छ, ठुलो रुख पनि त तपाईँले सानो बिउबाट एउटा सानो बिरुवाबाटै त तपाईँले ठुलो रुख बन्दछ। त्यसैले अहिले हामीले तपाईँ हामी भनेका बिउ हौँ, नयाँ वैकल्पिक विचारका हामी बिउ हौँ। तर तपाईँ हामीले सोच्ने कि हामी धेरै छौँ थोरै छौँ, होइन, यो बिउ सत्य छ कि कुहिएको छ, हेर्ने त्यसरी हो। यदि यो बिउ कुहिएको छ, यसको भित्र गुदी नै सडिसकेको छ भने धेरै तपाईँले एक पाथी बिउ रोप्नुभयो भने पनि एउटा पनि बिरुवा उम्रनेवाला चाहिँ हुँदैन। तर यो सानै भए पनि यो शक्तिको बिउ राम्रो छ, सत्य छ, असल छ भने तपाईँ हेर्नुहोला, यसबाट नै यो ठुलो शक्ति जाँगिएर आउँछ र ठुलो एउटा वृक्ष बन्छ। र यसैले नेपालमा सुशासन, विकास र समृद्धि र समाजवाद र सङ्घीयताको चाहिँ फल दिन्छ। हामी त्यसैले तपाईँ हामीले, म सबै साथीलाई आग्रह गर्न चाहन्छु, हामी सबैले, हामी ठुलो छौँ कि सानो छौँ भनेर हेर्ने होइन, हामी ठिक छौँ कि छैनौँ, हामी सत्य छौँ कि छैनौँ, हाम्रो यो बिउ असल छ कि छैन हेर्ने त्यसरी हो। मलाई लाग्छ हामी छानिएका मान्छेहरू यहाँ आएका छौँ। हो, हामी मध्येमा पनि होला, हामी पनि मान्छे हौँ, भगवान् होइनौँ, कमी कमजोरी होला, तर हामी यो आन्दोलनमा आएका मान्छेहरू सबै आन्दोलनका नेपाली काङ्ग्रेस दुई युवा साथीहरू थोरै हुनुहुन्छ। म यसमा के महत्त्व देखिरहेको छु भने यो समाजवादी पार्टी कुनै पनि पार्टीको परिवर्तित रूप यो होइन। यो हिजोको काङ्ग्रेस, हिजोको एमाले, हिजोको माओवादी, हिजोको मधेसवादी, हिजोको जनजाति पार्टी यो होइन। तर के हो भने हामी फेरि आकाशबाट आएका टप्केका मान्छे पनि होइन। हामी हिजो विभिन्न पार्टीमा भएका, तर त्यस्ता मान्छेहरू जसको हिम्मत र आँट मरेको छैन, जो मान्छे थाकेका छैनन्, जसको चिन्तन र विचारमा वैज्ञानिकता छ, देश र जनताको निम्ति केही गर्छु भन्ने अठोट छ, हो त्यस्ता मान्छे काङ्ग्रेसभित्रका पनि त्यस्ता चाहिँ हिम्मतवाला अठोटवाला मान्छेहरू, एमाले भित्रका पनि त्यसभित्रका चाहिँ विचार शुद्ध भएका मान्छेहरू, माओवादीभित्रका पनि हिजोको जुन एजेन्डा थियो वर्गीय जातीय क्षेत्रीय लैङ्गिक उत्पीडनका विरुद्ध लड्छु भन्ने भावना बोकेका माओवादीभित्रका साथीहरू, मधेस आन्दोलनका साथीहरू, जनजाति आन्दोलनका साथीहरू, थारू आन्दोलनका साथीहरू, दलित आन्दोलनका साथीहरू र महिला मुक्ति आन्दोलनका साथीहरू, यस सबै आन्दोलनका अगुवा मान्छेहरूको थलो अहिले समाजवादी पार्टी हामीले बनाउँदैछौँ। त्यस अर्थमा म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, यसको भविष्य छ र भोलिको विकल्प यही नै हो। त्यसैले आजको यो जो एकता प्रक्रिया र ध्रुवीकरणले मात्र होइन, तपाईँले हेर्नुहोला अब उनीहरूको यात्रा ओह्रालो लाग्दो यात्रा। 2/3 बहुमतको सरकारको 2 वर्ष बित्यो, जनताले कुनै अनुभूति गर्यो? प्रधानमन्त्रीजीले अस्ति चाहिँ संसदमा 3 गते बोल्नुभयो, यो गरे त्यो गरे, कुनै त्यहाँ उत्साह थिएन। आफ्नै पार्टीभित्रका मान्छेहरूले चाहिँ मुखामुख त्यहाँ गरिरहेका थिए। र यो गत एक हप्ताभित्र हेर्नुहोस् त, त्यो पापको घैँटो कसरी त्यहाँ फुट्यो। उहाँले त्यति बेला नै आफ्नो त्यत्र अपराध थिए, त्यत्र काण्ड भइरहेका थिए। यहाँ कुनै 2 वर्षभित्र विकास र समृद्धिको चाहिँ कुनै चाहिँ एउटा झल्को मिलिरहेको थिएन। बरु सरकार ठुला ठुला काण्डहरूमा, यो एनसेल काण्डदेखि लिएर वाइट बडी काण्ड हुँदै यति काण्ड हुँदै विभिन्न फसिरहेको थियो, त्यसमाथि अहिले आएर देखियो फेरि यही सेक्युरिटी प्रिन्टिङ प्रेसको काण्ड त फुत्त निस्केर हिँडेर आयो नि। त्यसैले म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने यो दुई तिहाई बहुमत प्राप्त सरकार पनि अब यो असफलताको ओह्रालोतिर यो अब लागिसकेको छ। पुराना शक्तिहरू ओह्रालो लाग्दैछन् र हामी वैकल्पिक शक्तिहरू चाहिँ बिस्तार उदयमान भएर अगाडि बढ्दैछौँ। यो अहिलेको यथार्थ हो। त्यसैले म समाजवादी पार्टीका सबै नेता कार्यकर्ता साथीहरू, नयाँ ध्रुवीकृत साथीलाई आग्रह गर्न चाहन्छु, भविष्य हाम्रो छ। त्यसमा सबभन्दा पहिले अगुवा मान्छेहरूमा त्यो आत्मविश्वास र दृढ विश्वास हुनुपर्छ। हामी यदि अगुवा भएका मान्छेहरूकै हाम्रो विचार स्पष्ट छैन, हामीले खोजेको के हो, काङ्ग्रेस र कम्युनिस्टभन्दा हामी कसरी फरक छौँ, हामीले जान खोजेको के हो, हाम्रो एजेन्डाहरू के हुन् भन्ने विषयमा एउटा वैचारिक स्पष्टता भएन भने, अथवा कुरो त ठिकै हो, विचार त ठिकै हो, बाबुरामले ठिक ठिकै भन्छ, तर यो कसरी गर्ने, यो त के सम्भव होला, यत्रो गाह्रो काम कसरी गरेर भन्ने एउटा हिम्मत र आँट तपाईँभित्र भएन भने र जोस जाँगरसहित खट्ने एउटा प्रतिबद्धता भएन भने पनि अप्ठ्यारो हुन्छ। त्यसैले म आज यो विश्व अभियान सङ्घ विस्तार तथा सुदृढीकरण अभियानको क्रममा साथीहरूलाई आग्रह गर्न चाहन्छु, साथीहरू सबभन्दा पहिले विचारको बिउ ठिक हुनुपर्छ, त्यो हामीसँग छ। त्यो तपाईँले सँगै नगरे हुन्छ। काङ्ग्रेसले लिने जुन एउटा पुँजीवादी एउटा विचारको बिउ हो, त्यसले एउटा निजी स्वतन्त्रताको मात्र त्यसले कुरा गर्थ्यो, एउटा युगसम्म त्यसले काम गर्यो, तर पुँजीवादले मात्र अब हुँदैन, विश्वमा देखिसक्यो। अमेरिका, युरोप लगायतका ठाउँ समेत ठाउँहरूमा त्यहाँ पनि असमानता यति धेरै बढेर गयो, धनी र गरिबको बिच जति फाटो बढ्यो, पुँजीवादको विकल्प त्यही खोजिँदैछ अहिले। हिजो साम्यवाद भनेर एउटा समानताको निम्ति, श्रमिक र मजदुरको निम्ति भनेर कम्युनिस्ट पार्टीको नेतृत्वमा जुन साम्यवादी धारा अगाडि बढ्यो, अहिले तपाईँले देख्नुभयो त्यहाँ त्यो यदि लोकतन्त्र भएन भने, त्यो पारदर्शिता भएन भने, कार्यकर्ताको सहभागिता, जनताको सहभागिता भएन भने त्यही कम्युनिस्ट पार्टीभित्र नयाँ वर्ग पैदा हुँदो रहेछ र त्यो कम्युनिस्ट पार्टी सत्तामा गएपछि फेरि एउटा आसेपासे पुँजीवादी शक्तिहरू, जसलाई क्रोनी क्यापिटल भन्छ अङ्ग्रेजीमा, त्यो पैदा हुँदो रहेछ र त्यहीबाट प्रतिक्रान्ति हुँदो रहेछ भन्ने कुरो यो कम्युनिस्ट पार्टीहरूबाट देखियो, नेपालमा हामी देखिरहेका छौँ। त्यसैले हामी समाजवादी वैचारिक रूपमा मैले भन्दैछु, अलिकति विचारमा ध्यान दिने साथीहरूले सुन्नुहोला। काङ्ग्रेसको एउटा निजी स्वतन्त्रता हामीले चाहिन्छ, तर व्यक्तिगत स्वतन्त्रताको मात्रै कुरा गर्दा त्यसले असमानता ल्याउँदो रहेछ। केही मान्छे धनी हुने, बहुसङ्ख्य मान्छे गरिब हुने हुँदो रहेछन्, त्यो अहिले युरोप र अमेरिकाले देखाइरहेको छ। अर्कोतिर कम्युनिस्ट पार्टी समानता वर्गीय कुरा त गर्ने, तर त्यसमा भित्र लोकतन्त्र भएन भने र त्यो लोकतन्त्र जातीय उत्पीडन नपरेका, एउटा क्षेत्रीय उत्पीडन नपरेका, लैङ्गिक उत्पीडन नपरेका, यो चाहिँ जातपातजन्य उत्पीडन नपरेका प्रश्नको पनि हल गरिएन। खालि अमूर्त वर्गको मात्रै कुरा गरियो भने त्यो लोकतन्त्र पूर्ण हुँदो रहन्छ र त्यो लोकतन्त्रको पूर्णता बिना त्यहाँ समानता र समृद्धि आउँदो रहन्छ भन्ने कम्युनिस्ट पार्टीको इतिहासले देखायो। त्यसैले अहिले हामीले खोजेको, हामीले विचारको हाम्रो मुख्य पक्ष काङ्ग्रेस कम्युनिस्टभन्दा फरक हाम्रो के हो भने हामी पुँजीवादले भन्ने निजी स्वतन्त्रता मात्र होइन, निजी स्वतन्त्रतामाथि हामीले समानताको कुरा पनि हामी गर्छौँ। उसले स्वतन्त्रताको मात्रै कुरा गर्छ, हामीले समानताको कुरा पनि गर्छौँ, जो कम्युनिस्टहरूले पनि गर्छन् समानताको कुरा। तर त्यसभन्दा माथि गएर हामी वर्गीय समानताको कुरा मात्र होइन, हामी जातीय समानता, क्षेत्रीय समानता, लैङ्गिक समानता र जातपातजन्य विभेदको अन्त्य गरेर एउटा समावेशी र समानुपातिक लोकतन्त्रका पनि हामी कुरा गर्छौँ। त्यसैले निजी स्वतन्त्रता, वर्गीय समानता सँगसँगै जातीय, क्षेत्रीय, लैङ्गिक समानता सहितको एउटा उन्नत प्रकारको चाहिँ लोकतन्त्रमा आधारित समाजवाद अबको विकास, अबको चाहिँ उन्नत चाहिँ विकास हो, विचार हो। त्यसैले हाम्रो विचार भनेको समुन्नत सङ्घीय समाजवादको विचार हो, जसका जुन चारवटा आयाम भनेर हामीले लेखेका छौँ, सङ्घीयता, सुशासन, समृद्धि, समाजवाद, यसको एकीकृत स्वरूप नै हाम्रो नयाँ पार्टीको चाहिँ विचार हो। त्यसले यो विषयमा तपाईँहरूले घर घरमा गएर अलिकति पढे लेखेका मान्छे जसले विचारको महत्त्व बुझ्छन् उनीहरू तपाईँले बुझाउनुपर्छ। त्यस अर्थमा हामी उनीहरूभन्दा उन्नत छौँ भन्ने कुरा तपाईँले राख्नै पर्छ र यहीँनिर मैले जोडेर भन्नुपर्छ, नेपाल भनेको हिमाल पहाड तराई मधेसले बनेको मुलुक हो। र कतिपय मान्छेहरूलाई एउटा धेरै के भ्रम छ भने हामीले जो समाजवादी पार्टी निर्माण गर्ने क्रममा मधेसको पार्टीहरूसँग जुन मिलेर एकता हामी गरिरहेका छौँ, पहाडका मान्छे भ्रम छरिँदैछ, मधेसीहरू भनेका त राष्ट्रियताका विरोधी हुन्, कुनै शक्तिबाट सञ्चालित हुन्, त्यसैले मधेससँग मिल्नु भनेको चाहिँ यो सही अर्थमा नेपाली राष्ट्रियताको हित विपरीत छ भन्ने एउटा भ्रम पनि छरिँदैछ। तर हामी के भन्न चाहन्छौँ, इतिहास के तपाईँ स्मरण गराउन चाहन्छौँ भने नेपाल भनेको हिमाल पहाड तराई मधेसले नै बनेको मुलुक हो। अहिले पनि नेपालको आधाभन्दा बढी जनसङ्ख्या तराई मधेसमा बस्छ। यदि पहाड र मधेसलाई हामीले जोड्न सकिएन भने यो देशको राष्ट्रिय स्वाधीनताको रक्षा कसरी हुन्छ भन्नुहोस् त। यदि हामीले मधेसलाई पुरै छोडिदिने हो, आधा जनसङ्ख्यालाई छोडिदिने हो भने अनि नेपालको राष्ट्रिय स्वाधीनता रक्षा हुन सक्छ? त्यसले मधेसलाई जोड्ने शक्ति राष्ट्रवादी हो कि मधेसलाई तोड्ने र मधेसलाई पर धकेल्ने शक्ति राष्ट्रवादी हो? त्यो प्रश्न तपाईँले गर्न सक्नुपर्छ। खास गरी हाम्रा पहाडका साथीहरूले चाहिँ यस कुरालाई विशेष तपाईँले ध्यान दिनुहुनेछ। त्यसैले हाम्रो विचारको सार भनेको हामीले पुँजीवाद र साम्यवादभन्दा अगाडि बढेको विचार मात्रै होइन, राष्ट्रियताको हिसाबले हिमाल पहाड तराई मधेसलाई जोड्ने सच्चा एउटा राष्ट्रवादी देशभक्त शक्ति, एउटा राष्ट्रिय शक्ति पनि समाजवादी पार्टी हो। त्यसैले यसको भविष्य छ। यसरी चाहिँ तपाईँले वैचारिक ढङ्गले काङ्ग्रेस र कम्युनिस्टभन्दा हामी कसरी फरक छौँ तपाईँले स्पष्ट ढङ्गले राख्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। र यो विश्व अभियानकै क्रममा एउटा विशेष हामीले तपाईँलाई ध्यान के दिन चाहन्छौँ भने हाम्रो जस्तो देशमा सङ्गठन नभएसम्म चुनाव जित्न सकिँदैन, चुनाव नजितेसम्म सत्तामा पुगेर हाम्रा जतिसुकै राम्रा कार्यक्रम भए पनि लागू गर्न सकिँदैन। त्यसैले आउँदो चुनावसम्ममा हामी यो देशको अगुवा शक्ति हामीले बन्ने हो भने हाम्रो यो सही र वैज्ञानिक विचारलाई जनताको बीचबीचसम्म पुर्याउने सङ्गठित शक्ति हामीले बनाउनै पर्छ। हामी सङ्घीयतामा गइसकेका छौँ, सङ्घ प्रदेश र स्थानीय तहमा राज्य शक्तिको बाँडफाँड भइसकेको छ। त्यसैले प्रत्येक स्थानीय तह र वडा वडासम्म सङ्गठन बन्न सकेन भने हामीले हाम्रा विचार जनताको बिचमा पुर्याउन हामी सक्दैनौँ। जनताको विचार नपुगेसम्म चुनाव हामीले जित्न सक्दैनौँ र चुनाव नजितेसम्म हाम्रा राम्रा असल कुरा कार्यान्वयन हुन सक्दैन। त्यसैले यो विश्व अभियानको अहिले मुख्य हाम्रो लक्ष्य भनेको हाम्रो वडा वडासम्म चाहिँ हाम्रो सङ्गठनको विस्तार हामीले गर्ने, यसको चाहिँ मुख्य अहिलेको हाम्रो अभिभार यो हो। त्यसैले म सबै साथीहरूलाई हाम्रो विचारमा पहिले स्पष्ट हुँदै जनताको घर दैलोमा पुरेर यो सङ्गठनको चाहिँ तपाईँले बिउ रोप्ने र यसलाई गोडमेल गरेर हुर्काउने काममा सबै साथीहरू लाग्नुहुनेछ भन्ने म आग्रह गर्न म चाहन्छु। र तेस्रो कुरा भनेको राजनीतिक शक्ति भनेको जहिलेसुकै पनि त्यो एउटा सङ्गठन भनेको जहिलेसुकै पनि एउटा सङ्घर्षको हतियार हो। बिना सङ्घर्ष राजनीति हुँदैन। धेरै मान्छेले कहिलेकाहीँ भ्रम पर्छ, असल राम्रा मान्छे ठुला चाहिँ टाउकाहरू जोडिएपछि त पार्टी बनिहाल्यो नि, होइन। जनताको पक्षमा सङ्घर्ष गर्न नसक्ने पार्टीको कुनै पनि भविष्य चाहिँ हुँदैन। त्यसैले हामीले राष्ट्रिय मुद्दाहरूमा, भ्रष्टाचारका मुद्दाहरूमा, यो चाहिँ राष्ट्रिय स्वाधीनताका मुद्दाहरूमा केन्द्रबाट हामीले अभियान चलाउँछौँ र प्रदेशका कैयौँ थुप्रै मुद्दाहरू हुन्छन्, प्रदेशका अधिकारका मुद्दा संहिता भनिएको छ, तर थुप्रै अधिकारहरू अहिले पनि केन्द्रमा चाहिँ राखिएको छ, प्रदेशलाई चाहिँ दिएको छैन। त्यस्ता मुद्दाहरूमा हामी प्रदेश प्रदेशमा हामीले सङ्घर्षहरू गर्छौँ र हामीले चाहिँ स्थानीय तह भनेका छौँ, लोकतन्त्र तलसम्म लाने भनेका छौँ, शिक्षा, स्वास्थ्य, कृषि जस्ता अधिकार चाहिँ स्थानीय तहलाई दिने भनेका छौँ, तर अहिलेसम्म पनि स्थानीय तहसम्म त्यो अधिकारहरू पुगेको छैन। त्यसैले स्थानीय तहको निम्ति हामीले सङ्घर्ष गर्छौँ र जनताका जुन अहिले महत्त्वपूर्ण मुद्दाहरू छन्, खास गरी अहिले तत्काल ठुलो महत्त्वपूर्ण मुद्दाको रूपमा भ्रष्टाचारकै मुद्दा आएको छ। हामीले चाहिँ शिक्षा र स्वास्थ्यको निम्ति बजेट छैन भनिन्छ, जनताको निम्ति साना विकास निर्माण सडक र केहीको निम्ति कुरा गर्नु बजेट पुग्दैन भनिन्छ, तर तपाईँले देख्नुहुन्छ अरबौँ अरबौँ रुपियाँको चाहिँ भ्रष्टाचार भइरहेको छ। यो पछिल्लो प्रकरण पनि तपाईँले हेर्नुहोस्, गोकुल बास्कोटा सामान्य खालको मान्छे उनी होइन, हेर्दा उनी केही पनि होइन, सामान्य पत्रकार थिए तिनी। आफ्नै एमाले काङ्ग्रेस, यो काङ्ग्रेसभित्रका एमाले भित्रकै साथीहरू भन्नुहुन्छ, उहाँले त उसलाई त एकार लगाएर थियो नि त, हेपेर चाहिँ पहिले बोल्नुहुन्थ्यो, म भन्छु त्यस्तो नभन्नु, जे भने मन्त्री मान्छे हो नि, एकार नलाएर बोल्नुहोस् भन्ने, ए त्यो फलानु भनेर चाहिँ उहाँकै साथीहरूले भन्ने गर्थे। तर प्रधानमन्त्री उनी अत्यन्त विश्वासपात्र, कतिपय मान्छेले भन्छन् उनी त त्यहीँ उहाँकै घरमा नै उनी चाहिँ बस्ने गर्छन् पनि भन्छ। मैले त देखाएको छैन, म उहाँ कहाँ जाने गरेको पनि छैन, उहाँले बोलाउनु बोलाउनु म पनि जान्न। तर मान्छेहरू भन्छन् उहाँ अधिकांश उहाँको दुईवटा घर छन्, दुईवटा मध्ये एउटा घरमा गोकुल बास्कोटा बस्छन् मान्छे, मिडियाले पनि भन्छ, साथीहरूले भन्छन्। त्यस्तो निकटको मान्छेले जुन अहिले भ्रष्टाचारको कुरा आएको छ, के त्यो थाहा नभइकन त्यति उसले मात्र एक्लै गर्यो होला, तपाईँ कल्पना गर्नुहोस् त। अनि जुन अहिले बाहिर अखबारमा पनि आइरहेको छ, जो त्यो अडियो टेप बाहिर चाहिँ आएको छ, त्यो अडियो टेप त्यो चाहिँ जो कमिसन खोर मान्छे हुने एकजना मिश्र भन्ने, त्यो दुईजना कमिसन खोरहरूको बिचको झगडाले त्यो आयो भन्ने चाहिँ बाहिर चर्चा गाइगुइ छ। त्यो 2 महिना पहिले नै प्रधानमन्त्रीको हातमा त्यो पुगेको थियो भने प्रधानमन्त्रीले के हेरेर बस्नुभयो, त्यो विषयमा के काम गरेर के गतिविधि चलाउनु भयो? अनि त्यसले पनि के तपाईँले शङ्का लाग्दैन दालमा कालो छ भनेर? त्यसैले के प्रधानमन्त्री चोखो हुनु होला? जब देशको प्रधानमन्त्रीले नै अब यत्र भ्रष्टाचार आफ्नो नाकै मुनि गराउँछौँ भने अनि यो देशमा सुशासन हुन्छ, अनि यो देशमा समृद्धि आउँछ, अनि यो देशमा साम्यवाद र समाजवाद आउँछ। त्यसैले यो मुद्दा अत्यन्त गहन मुद्दाको रूपमा, जटिल मुद्दाको रूपमा आउँदैछ। मैले दुःख साथ भन्नुपर्छ, तपाईँले अन्यथा नमानिदिनु होला। अस्ति 3 गते उहाँ जस्तो मान्छेले, प्रधानमन्त्री जस्तो मान्छेले जब आफै त्यो फोहोरको थुप्रो, भ्रष्टाचारको थुप्रोमाथि चाहिँ डुङडुङ त्यो गनाएर उहाँ बसिराख्नु भएको छ, यति होल्डिङलाई त्यो उहाँले भएका सबै देशको सबै भएका जति सम्पत्ति जम्मै यतिलाई उहाँले सुम्पिनु भएको छ, सबैलाई थाहा छ। त्यो यति कम्पनीकै बसबाट उहाँ पालिनु भएको आफै भन्नुहुन्छ, किन मलाई बिरामी हुँदा पनि त्यत्रो गर्यो, के गर्यो, चुनाव गर्दै थियो किन नगरी हाकाकी उहाँ भन्नुहुन्छ भने त्यस्तो भइरहेको बेलामा हामीले आवाज उठाउँथ्यौँ। त्यति बेला हामी थोरै भए पनि सबभन्दा बढी आवाज हामीले उठाएका छौँ। बाबुराम भट्टराईका 50 कमजोरी होलान्, 100 कमजोरी होलान्, ऊ भगवान नहोला, तर बाबुराम भट्टराईलाई अहिलेसम्म एक पैसा घुस खाएर भ्रष्टाचार गरेर बदमासी गर्यो कसैले अहिलेसम्म भन्नु सकेका थिए। तर तपाईँले के हो, उनी प्रधानमन्त्री जसको विषयमा यत्रो भ्रष्टाचार केस भएको छ, अस्ति 3 गते उहाँ म माथि चाहिँ औँला ठडाउने दुस्साहस उहाँले गर्नुभयो। भनिन्छ नि, माथि आकाश तैपि थुक्यो भने आफ्नै मुखमा पर्छ। 3 गते माथि मतिर फर्केर उहाँले आकाशमा थुक्नुभयो अनि 8 गते त आफ्नै मुखमा पऱ्यो नि। त्यसैले म के भन्न चाहन्छु, यो चाहन्छु कुरा चाहिँ छैन। म उहाँको अहिले पनि सम्मान गर्छु। कतै मेरो भनाइले उहाँको प्रति असर पर्यो भने मलाई भोलि पश्चाताप पनि हुनसक्छ, योभन्दा बढी म भन्न चाहन्न। तर नेपाली जनताले बुझिसकेका छन् र उहाँमाथि भ्रष्टाचारको औँला ठडिसकेको छ, आशंका बढिसकेको छ। गोकुल बास्कोटा मात्रै नै यति होल्डिङ लगायतका ठुला अरबौँ भ्रष्टाचारका केसमा उहाँ प्रति शङ्काको सुई घुमिसकेको छ। यसको छानबिन हुनुपर्छ र सत्य र तथ्य पत्ता लगाउनु चाहिँ पर्छ। समाजवादी पार्टी अग्रपङ्क्तिमा उभिएर चाहिँ सङ्घर्ष गर्छ र सँगसँगै स्थानीय तहमा पनि तपाईँहरूले स्कुलमा भएका यी व्यथितिहरू, शिक्षा स्वास्थ्य क्षेत्रका व्यथितिहरू लगायतका जुन जनताका मुद्दा छन्, यी मुद्दालाई लिएर हामीले सङ्घर्ष गर्नै पर्छ। त्यसैले म साथीहरूसँग मेरो चाहिँ आग्रह छ, पहिले त विचारमा प्रष्ट हुनुहोस्, दोस्रो तल तलसँग सङ्गठन बनाउनतिर लाग्नुहोस् र सँगसँगै जनताको पक्षमा सङ्घर्ष गर्नको निम्ति पनि दृढतापूर्वक तपाईँहरू चाहिँ उभिनुहोस्। त्यसो हुन सक्यो भने यो पार्टी बन्छ र हाम्रो विश्व अभियानको मुख्य सार हतियार पनि यही नै हो। त्यसैले म सबै साथीहरूलाई अन्त्यमा आग्रह गर्न चाहन्छु। मलाई अहिले समयको हतार भयो, त्यसैले सिलसिलामा मैले धेरै राख्न मैले सम्भव भएन। म के भनेर चाहिँ म तपाईँहरूसँग बिदा हुन चाहन्छु भने साथीहरू, हामी ठिक ठाउँमा छौँ, त्यसमा पटक्कै दुविधा तपाईँ नपाल्नु होला। किनकि मैले जिन अहिलेसम्म धेरै भन्नु होला, म त्यस्तो ठुलो महत्त्वाकांक्षी बोक्ने मान्छे पनि होइन, एउटा सामान्य गोठालो मान्छे। तपाईँहरूको सद्भावले प्रधानमन्त्री बनिसकेँ, फेरि मैले प्रधानमन्त्री बनिराख्नु छैन। धेरै मान्छेलाई भ्रम छ, जतिचोटि प्रधानमन्त्री भयो उतिचोटि फुटो टाँसिने हो कि सिंहदरबार होइन। जब जतिचोटि 10चोटि तपाईँ प्रधानमन्त्री बने पनि त्यो एउटै फोटो त्यहाँ टाँसिने हो। त्यो भीष्म थापादेखि लिएर सबै प्रधानमन्त्रीहरूको मेरो लगायतको फोटो त्यहाँ झुन्डिसक्यो। फेरि मलाई अब अरू कुनै पनि लोभ बाँकी छैन। तर म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने यो देशलाई समृद्ध बनाउने हो भने यो देशमा सुशासन चाहिन्छ, भ्रष्टाचारको अन्त्य गर्न पर्छ र भ्रष्टाचार अन्त्य गर्नको निम्ति जनताको बिचमा एकता हुनुपर्छ। हिमाल पहाड तराई मधेसमा बस्ने यो यहाँका आदिवासी जनजाति, खस आर्य, मधेसी थारू, दलित महिलाको बिचमा चाहिँ समानताको आधारमा, सहभागिताको आधारमा एउटा राज्य सत्ता चल्यो भने मात्रै सुशासन हुन्छ। र त्यसैले सङ्घीयताको मुद्दालाई हामीले गम्भीरता ढङ्गले उठाउनुको अर्थ चाहिँ यो हो। नेपालमा जुन संविधान बनेको छ त्यसका केही अपूर्णताहरू छन्, जुन सङ्घीय ढाँचा छ यो पूर्ण हुन सकेको छैन। यस सँगसँगै जुन शासकीय स्वरूप छ, जुन अहिलेको प्रधानमन्त्री प्रणाली छ, यो कुनै पनि बेला चाहिँ ढल्न सक्छ। दुई तिहाई भएका प्रधानमन्त्रीले भनिसक्नुभयो मेरो विरुद्धमा षड्यन्त्र सुरु भइसकेको भने के यही भनेको त्यही हो नि, आफ्नै पार्टीभित्र नै अब उहाँको चाहिँ खुट्टा उहाँलाई झार्ने खेल सुरु हुन्छ। मैले चाहिँ त्यो देखिसकेको छु।
त्यसो भएको हुनाले यस्तो शासन प्रणाली होइन, प्रत्यक्ष जनताबाट निर्वाचित राष्ट्रपतीय प्रणाली र चाहिँ फेरि देशको विविधतालाई समेट्ने गरी संसद चाहिँ पूर्ण रूपले समानुपातिक, सबै जनजाति, मधेसी, थारू, आदिवासी लगायतका महिला, दलितहरूको चाहिँ पूर्ण समानुपातिक प्रतिनिधित्व भएको संसद र जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय कार्यकारी प्रणाली। यसो भयो भने देशमा स्थिरता पनि आउँछ र सबै जाति र समुदायको प्रतिनिधित्व पनि संसदमा हुन्छ र ऐन कानुनहरू बन्छ, उनको अधिकार सुनिश्चित हुन्छ। यो प्रणालीमा जानको निम्ति हामीले आगामी दिनमा एउटा ठुलो अभियान र ठुलो एउटा आन्दोलन सङ्घर्ष गर्नै पर्ने हुन्छ। त्यसको निम्ति पनि तपाईँहरू तयारी बन्नुहोस्। यसको बलमा हामीले सङ्गठन विस्तार गर्न सक्यौँ र एउटा सङ्घर्षको आँधीबेहरी चाहिँ हामीले आउँदो वर्ष हामीले सिर्जना गर्न सक्यौँ भने त्यसपछि हुने निर्वाचनमा हामी अगुवा शक्ति बनेर देशको नेतृत्व गर्छौँ। यो मलाई पूर्ण विश्वास छ। हाम्रो गणेशजीले त भनिसक्नुभयो, 94 वर्षमा महाथिर मोहम्मद प्रधानमन्त्री हुन सक्छन् भने हामी त किन हुन सक्दैनौँ भन्ने कुराहरू गर्नुभयो। मलाई आफै हुने त मलाई त्यति इच्छा होइन, तर आवश्यक पर्छ भने हुन म चाहिँ तयार छु। र हामी यो साँच्चै सङ्घर्ष हामीले चाहिँ गर्न सक्यौँ भने हात बाँधेर बसेर त हुँदैन, हामीले सङ्गठन विस्तार गऱ्यौँ र जनताको बिचमा फेरि अर्को एउटा हिजो जनयुद्धमा जसरी हिँडेका थियौँ, जसरी भिडेका थियौँ, त्यसरी हामी चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ लाखौँ जनतालाई सडकमा उतारेर आउन उत्र्यौँ भने आउँदो निर्वाचनसम्म हामी यो देशको नेतृत्व गर्ने ठाउँमा पुग्न सक्छौँ भन्ने झल्को मैले देखिसकेको छु। र त्यति बेला खास गरी यी पार्टी त्यही रूपमा रहँदैन। खास गरी एमाले र माओवादीको जुन अहिले एकता भएर नेकपा बनेको छ, त्यो बाहिरी खालि प्रचण्डजी र ओलीजीको चाहिँ सत्ता दाउपेचको निम्ति मात्र त्यो भइरहेको छ, भित्र चाहिँ ठुलो चिरा चाहिँ त्यहाँनिर छ। जसरी पानी र तेल मिसाउँदाखेरि त्यो जति मिसाए पनि घोलिँदैन, त्यसरी एमाले र माओवादीको एकता पानी र तेलको एकता जस्तो चाहिँ छ। र फेरि त्यहाँभित्र पनि केपीजीको एउटा गुट, माधवजीको अर्को गुट, प्रचण्डजीको अर्को गुटको जुन छिना झपटी छ, त्यो पार्टी यो सत्ता स्वार्थको निम्ति लामो समयसम्म एक भएर बस्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। यदि हामी साँच्चै नै वैकल्पिक शक्तिको रूपमा उदाउँदै गयौँ भने ठुलो शक्तिको एउटा पुनर्ध्रुवीकरण हुन्छ र त्यस अवस्थामा हाम्रो पार्टी चाहिँ साँच्चै नै वैकल्पिक समाजवादी पार्टीको रूपमा अगाडि आउँछ भन्ने मैले चाहिँ प्रष्ट मेरो चित्र मैले त्यहाँ देखेको छु। त्यसको अर्थ हामी चुप लाएर हात बाँधेर बसेर मात्र चाहिँ फेरि हुँदैन। फेरि पनि म भन्छु, सङ्गठन, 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 तपाईँहरूले त्यसमा ध्यान दिनुहोस् र त्यसको बलमा सङ्घर्ष, सङ्घर्ष र फेरि सङ्घर्षको आँधीबेरी सिर्जना गर्नुहोस्। वैकल्पिक राजनीतिक शक्ति बन्छ। यो देशको नेतृत्व हामीले गर्छौँ। देशमा संविधान संशोधन गरेर सङ्घीयतालाई हामीले पूर्णता हामीले दिन्छौँ, सुशासन हामीले कायम गर्छौँ र तपाईँ हाम्रै पालमा देशमा समृद्धि आउँछ। यो नै नेपालको चाहिँ भविष्य हो। यसको चाहिँ प्रतिबद्धता म तपाईँहरू समक्ष गर्दै म तपाईँहरूसँग अहिले म बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन, नमस्कार।